ऱ्यापिड फायरको नियमहरू।
ध्यान दिएर सुन्नु होला। रेडी हुनुहुन्छ सुन्नलाई? ल, हामीसँग यहाँ ऱ्यापिड फायर राउन्डमा 12वटा सेट छन्। यहाँ हामी एदेखि एलसम्मको सेटमा चाहिँ यहाँहरूलाई चिट्ठा गोला प्रथाद्वारा चुज गर्न लाउँछौँ अनि आफूले टिपेको सेट चाहिँ यहाँहरूले पाउनुहुन्छ। अनि यसमा के छ भने प्रत्येक सेटमा 5वटा क्वेसन रहनेछन्। यो क्वेसन चाहिँ यहाँहरूले 1 मिनटभित्रमा 5वटै क्वेसनको एन्सर दिइसक्नुपर्ने हुन्छ। यसमा कस्तो हुन्छ भने एउटा क्वेसन सोधिन्छ, त्यो क्वेसन सोधिसकेपछि यहाँले क्वेसनको एन्सर अथवा पास नभन्नुन्जेलसम्म अर्को क्वेसन सोधिँदैन। यसरी यहाँहरूले एकदम ढिलो गरेर ढिलो ढिलो गर्नुभयो भने जम्मा 3वटा क्वेसन सोद्धाखेरि 1 मिनट बित्यो भने 3वटा क्वेसन मात्र सोधिन्छ। त्यसैले यहाँहरूले सकेसम्म एकदम चाँडो उत्तर दिने, उत्तर आएन भने चाहिँ पास भनिदिने, अर्को क्वेसनलाई चान्स दिने प्रयत्न गर्नुहोला। र एकछिन, र अर्को कुरा, यहाँहरूले सोधेको क्वेसनको एन्सर मिलाउनु भयो भने प्रत्येक क्वेसन बापत 10 प्राप्त गर्नुहुन्छ। पास भन्नुभयो भने कुनै पनि मार्क्स पाउनु भएन र गलत जवाफ दिनुभयो भने -5 हुन्छ है। तपाईँको अगाडिको नम्बर पनि घटेर आउँछ, तपाईँको नेगेटिभ मार्किङ हुन्छ। यसलाई सबैले बुझ्नु पनि होइन? मार्क्सको विषय त्यही नै भयो। विशेष गरी यहाँहरूले ध्यान दिने भनेको समयलाई। 1 मिनटको समयमा 5वटा क्वेसन भट्टाभट हामी क्वेसन सोध्छौँ, तपाईँहरूले उत्तर दिइहाल्ने। यहाँहरू अड्केर बस्नुभयो, चुपचाप बस्नुभयो भने पूर्ण रूपमा 5वटा क्वेसन नसोधिन सक्छ र यहाँहरूलाई पछाडि सजिलो क्वेसनहरू चाहिँ गुमाउन सक्ने चान्सेस धेरै भएको हुनाले एकदमै ध्यान दिएर उत्तर दिनुहोला। ल, हामी गोला प्रथा गर्दैछौँ। प्रत्येकको टिम क्याप्टेन आउनु त हरेक स्कुलबाट। ज्योति माविको कुन पर्यो? ज्योति मावि यता मलाई भन्नु त, होइन क्वेसन आउनु। ज्योति मावि आउनु त, ज्योति मावि हो यहाँ आउनु है। ज्योति मावि आई, कालिका मावि आउनु। ए मालिका देवी मावि, ए भोलापन्ते मावि, भोलापन्ते मावि को? लक्ष्मी मावि, महेन्द्र दाई मावि जी, तुलसी मावि एल, जस्मिता मावि, सरस्वती मावि एच, उपनारायण देवी नारायण मावि।
ल ए हालसम्म यो चाहिँ ऱ्यापिड फायर हो। यसले समीकरण माइनस गरायो। तिनजना भयो, रमाइलो हुँदैछ। ऱ्यापिडमा साह्रो डर लागेको थियो मलाई, यो हँसिनु भएर भने सेकेन्ड नै नहुने भयो भनेर। ऱ्यापिड मोटो, ऱ्यापिडमा दुईवटा एउटा बाँकी। अर्को हामी
ल यहाँहरू सम्पूर्णले ऱ्यापिड फायरमा चाहिँ यहाँको प्रश्नको उत्तरहरू ग्रुप लिडरले भन्नुपर्ने हुन्छ। यहाँहरूले अरू साथीहरूले साइडबाट फुत्त सहयोग गर्न चाहिँ सक्नुहुन्छ, तर साथीले भन्छ भनिराख्दाखेरि चाहिँ यहाँ एकदमै समय कम हुने भएको हुँदा चाहिँ तपाईँहरूले ग्रुप लिडरलाई एकदम क्विक रूपमा जानकारी दिने र ग्रुप लिडरले मात्र भन्न पाउने यहाँ नियम छ होइन। त्यही अनुसारले आफ्नो ग्रुप लिडरलाई तपाईँलाई आएको क्वेसनको एन्सर चाहिँ ग्रुप लिडरलाई फुत्त कानमा अथवा नजिकै फुत्त भन्नु होला।
तिनजनाले थोरै त्यहाँ पेलेको हो, तिनजनाले त्यो रिभरको ठ्याक्कै त्यही आउने फेरि।
निर्णायक मण्डलभन्दा अगाडि तिनवटा कुर्सी व्यवस्था गरिदिनु हुन अनुरोध छ। दामली माविको भाइ बहिनीहरू अगाडि आउनु होला। अलिक ल अब दामली माविलाई के परेको छ? सेट ई परेको छ। नियम बुझिसक्नु भएको छ। हामी निरन्तर रूपमा पाँचवटा क्वेसन सोध्छौँ, तपाईँले भट्टाभट्टी उत्तर दिँदै जानु पर्यो, आएन भने पनि पास भनेर जानु पर्यो। ल ल ल छोडिदिनु, ल सबजना ध्यान दिएर बस्नु होला, यता यस्ता नबस्नु होला, कोही पनि हलचल नगर्नु होला है। हाम्रो दामली मावि, दामली माविलाई सेट ई परेको छ।
अब हामी सेट बी अन्तर्गतका क्वेसनहरू सोध्न गइरहेका छौँ। ल, टाइम स्टार्ट now. मध्य प्रदेशको राजधानी कहाँ रहेको छ?
जनकपुर।
एलसिडीको पुरा रूप के हो?
पास।
च्याब्रुङ नेपालको कुन जातिले बजाउने बाजा हो?
लिम्बू।
एसियाका तारा भनेर कसलाई चिनिन्छ?
बुद्ध, गौतम बुद्ध।
नेपालको राष्ट्रिय चरा कुन हो?
डाँफे।
धन्यवाद। ल, यहाँ प्रश्न रहेको थियो, मध्य प्रदेशको राजधानी कहाँ रहेको थियो? यसको सही जवाफ दिनुभएको छ जनकपुर। एलसिडीको पुरा रूप के हो? पास भएको छ। च्याब्रुङ नेपालको कुन जातिले बजाउने बाजा हो? यसको लिम्बू सही जवाब दिनुभएको छ। एसियाका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध, यसको पनि सही जवाब दिनुभएको छ। र नेपालको राष्ट्रिय चरा कुन हो? डाँफे, यसको पनि सही जवाब दिनुभएको छ। ल।